यहाँ प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 मा राजनीतिक दललाई प्रदान गरिएका निर्वाचन चिन्ह यानि कि चुनाव चिन्ह र मतपत्रमा समावेश गर्ने क्रम सङ्ख्या यहाँ दिएको छ। जुन 2082 8 महिना 21 गते जुन हाम्रो चुनाव हुनेछ प्रतिनिधि सभा सदस्यको, त्यसको यहाँ देख्न सक्नुहुन्छ। यहाँ विभिन्न पार्टीगत दलले यहाँ चुनाव चिन्ह पाएको छ, देख्न सक्नुहुन्छ यहाँ। र क्रम सङ्ख्या पनि रहेछ। टोटल यहाँ देख्न सक्नुहुन्छ हाम्रो आयोगमा दर्ता कायम दल 143 र निर्वाचनमा भाग लिने दल 114वटा छ र एकल निर्वाचन चिन्ह लिई संयुक्त रूपमा भाग लिने 12 दलका 5 समूह र एक्ला एक्लै भाग लिने दल 102 र निर्वाचन चिन्ह प्रयोग हुने कुल सङ्ख्या 107 छ र परेको निवेदनमा 120, 117 दल सहभागी र खारेज भएको 13वटा रहेको छ। 8वटा एकलमा गयो, एक दल आफै फिर्ता र एक दल जरिवाना नतिरेर खारेज, एक दलको एक होइन दोहोरो निवेदन खारेज, दुई दलको एकलबाट एक निवेदन खारेज। र माथि हेर्न सक्नुहुन्छ जम्मा 107वटा दलले राजनीतिक दलले चुनाव चिन्ह पाइसकेको छ। यहाँ देख्न सक्नुहुन्छ विभिन्न एक नम्बरमा एमाले छ, कांग्रेस दुई नम्बरमा, कम्युनिस्ट पार्टी जुन होइन मर्ज भयो, त्यसपछि राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, त्यसपछि जनता समाजवादी पार्टी र जनमत पार्टी, नागरिक उन्नति पार्टी। स्पेसली यहाँ 9-10वटा सरकारमा रहेको टप लिडिङ पोलिटिकल पार्टीहरू रहेको छ। र हुन त यहाँ देख्न सक्नुहुन्छ हाम्रो नेपालमा यति धेरै होइन राजनीतिक दलहरू रहेको छ, पोलिटिकल पार्टीहरू रहेको छ। यसमा टप लिडिङ गर्ने भनेको गभर्मेन्ट होइन फर्मेसन गर्ने भनेकै तपाईँको 9-10वटा पार्टी होइन कोइलेसनको सरकार बन्ने हो। अब जुन यहाँ हाम्रो रहेको छ जुन होइन 2082 8 महिना 21 गते जुन निकालेको थियो त्यो, अब तपाईँ यहाँ जुन चुनाव हुन्छ त्यो बेला चाहिँ तपाईँले कुनमा भोट दिन्छ त्यो चाहिँ निर्धारण हुन्छ। अब यहाँ हेर्न सक्नुहुन्छ यहाँ पार्टीले यो चुनाव चिन्ह पाइसकेछ।